Hello everyone, welcome back to my YouTube channel Lubu personal blog. अहिले चाहिँ हामीहरू यो काठमाडौँको किर्तिपुरमा रहेको नेसनल इनोभेसन सेन्टर अथवा राष्ट्रिय आविष्कार केन्द्रको अगाडिपट्टि हामी आएका छौँ।
हाम्रो नेपाल सरकारको घरेलु तथा सानो उद्योग मन्त्रालय अन्तर्गत सानो एउटा बजेट आएको थियो राष्ट्रिय आविष्कार केन्द्रलाई मेसिन अनुसन्धान गर्ने र देशमै सानो उद्योगहरू सिर्जना गर्ने भन्ने त्यस्तो उद्देश्यले।
हजुर,
त्यसको लागि हामीले निकै समय काम गऱ्यौँ। पछिबाट बजेट रोक्नुभयो, त्यसले गर्दाखेरि यो प्रोजेक्ट चाहिँ कन्टिन्यू हुन सकेन। अब त्यो प्रोजेक्ट अन्तर्गत यो एउटा मेसिन हामीले बनाएको छौँ। यो चाहिँ हामी यो एउटा सानो मेसिन चाहिँ सेतैमा छ, तर यो एउटा मेसिनको यसको काम चाहिँ बजारमा खेर गइराखेको अथवा फोहोरको रूपमा रहेको पानीको बोतल, डिउ, कोक, फेन्टाहरूको बोतल छ नि, त्यो फेन्टालाई चाहिँ यसले यसरी डोरी, यहाँ चारवटा बोतल बस्छ अनि चारवटा बोतललाई चाहिँ यसले यो तपाईँको स्पेन्डलमा तानेर डोरीमा रूपान्तरण गर्छ।
ओके, भनेपछि चारवटा बोतल त्यहाँ राख्ने प्लास्टिकको जुन खाली बोतल यहाँ तानेर चाहिँ रसा बन्छ, डोरी।
हजुर हजुर हो। अनि यसलाई यो डोरीलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ झाडु कुचो बनाउने, डोरी बनाउने होइन, त्यस्तै अन्य प्रयोजनमा हामीले प्रयोग गर्ने काम गर्छौँ। र यसलाई चाहिँ एउटा कुचोको रूपमा रूपान्तरण गरेका थियौँ। एउटा हामीले दोस्रोचोटि परीक्षण गरेको चाहिँ यस्तो एउटा कुचो बनाउन सफल भयौँ। यस पछाडि पनि योभन्दा पनि अलिक राम्रो बनाएको थियौँ। त्यो चाहिँ हाम्रो अलिअलि 8-10 पिस जति बनाएको थियौँ, हामीले परीक्षण गऱ्यौँ र केही एक दुईवटा पिस बेच्यौँ पनि, त्यस्तो बनाएको थियौँ। अब यो मेसिनमा धागो काटिसकेपछि हामीले यसरी बेर्छौँ त्यसलाई।
ए हजुर हजुर हजुर, यो माथि।
यहाँनिर देख्नुहुन्छ, देख्न सक्नुहुन्छ, एउटा फ्रेम बनाएको छ, त्यो फ्रेममा बेरेर चाहिँ हामीले रोल गर्छौँ।
हजुर हजुर
रोल गरिसकेपछि ऊ पर हाम्रो एउटा देख्नुहुन्छ कि त्यो रातो रातो चार पाते ड्रम, त्यो चाहिँ हिटिङ सेक्सन हो।
हजुर हजुर, पर हजुर। ए हजुर
हामीले त्यहाँनिर त्यसमा लगाएर 200 डिग्री माथि हामीले हिट गर्छौँ आधी घन्टा जति।
हजुर हजुर
आधी घन्टा जति हिट दिइसकेपछि अलिकति स्विङ हुन्छ, अनि त्यसपछिबाट स्ट्रेन्थ पनि आउँछ। अलिकति टफ भएपछि त्यो चाहिँ झाडुको रूपमा प्रयोग गर्नको लागि राम्रो डोरी बन्छ।
हजुर,
त्यसलाई झाडुमा, त्यसैलाई चाहिँ यसरी झाडुको रूपमा प्रयोग गरेर कुचो उत्पादन गर्ने भन्ने एउटा कन्सेप्टमा हामीले काम गरेको थियौँ।
लक्ष्य कन्सेप्ट।
अहिले
तर अहिले बजेट सरकारले रोकिदिएको कारण यो प्रोजेक्ट चाहिँ स्टप भएको छ।
हो हामीहरूलाई घरेलु तथा सानो उद्योग मन्त्रालय नेपाल सरकार अन्तर्गत चाहिँ एकचोटि बजेट आएको थियो। त्यसपछिबाट उहाँहरूले त्यो आफ्नो के कारणले रोक्नुभयो, आन्तरिक कुराहरू होला, यसरी रोकियो यो। अनि यसको अरू मेसिन चाहिँ योसँगै सम्बन्धित मेसिन एउटा यो पनि हो, अनि त्यसपछिबाट तल पनि छ, अरू पनि छ। अनि हामीले यहीसँगै यो कुचोलाई अडाउनु भनेर यस्तो यो पनि यहीँको यो फालेको प्लास्टिकहरू सोरेर यसरी यो बनाएका थियौँ।
यो पनि तपाईँहरूले आफै बनाउनु भएको?
हजुर, यहीँ डाई हामीले अब विदेशबाट डाई किनेर ल्याएनौँ, यहीँ हामीले जसरी हुन्छ जसरी सक्छ हामीले अहिले हाम्रो स्तरबाट कसरी सकिन्छ त्यसरी यसरी बनाउने कोसिस गऱ्यौँ र यतिसम्म चाहिँ बनाउन सफल पनि भयौँ। अनि अब बिचमा बजेट रोकिसकेपछि त अब गर्ने के र होइन, त्यस्तो भयो।